पसलको नाम पनि बबाल छ, देख्न सक्नुहुन्छ के लेखेको छ, चस्सा झोल मोमो। Finally race पऱ्यो रे। ऱ्यापिड कुखुरा आयो। अहिले हामीले चाहिँ यो दुई बोरा कुखुराको चारो लिएर आएको। अनि साँखु मेलम्ची, मेलम्ची 28 किलोमिटर रहेछ नि। अब साथीहरू, हाम्रो स्कुटरको चाहिँ एउटा मात्रै नम्बर प्लेट छ, यहाँ देख्नुहुन्छ। हाम्रो बाइक र स्कुटरको एउटा मात्रै नम्बर प्लेट। ठेलामा चाहिँ कतिवटा छ हेर्नु होला यहाँ। टक्कसँगले 8-9वटा छ। Hello everyone, welcome back to my new vlog. So सम्पूर्ण मेरो साथीहरूलाई फेरि पनि स्वागत छ न्यू भ्लगमा। टक्कसँगले म चाहिँ अब 2 हप्तापछि न्यू भ्लग लिएर आइसकेको छु। अहिले चाहिँ हामी श्री गानापाटी टावर नजिक आएको छौँ। अनि टक्कसँगले यहाँ एयरप्लेन पनि उडिसकेको छ। खबरवाला छ। खतरा उडो। फाइनली हाम्रो राइड सुरु भइसकेको छ। अब राइड बबाल तरिकाले। मजा आइरहेछ यार। सन न न न खोलाको छेउै छेउ। दामी छ, सुन्दर छ क्या। फेरि आज घाम लागिरहेछ एकदम खुलेर, बहुत मजा आइरहेछ। Saturday ride. Camera चाहिँ बबाल आउने क्या यार। यो राम्रो बाटो आएको, अझै सिधा बाटो आइसकेको छ। अब हाम्रो रेस पर्छ यहाँ, रेस भर्खर। साथीहरू, हामी चाहिँ टक्कसँगले जङ्गलको छेउ आइसकेको छौँ अब।
गुर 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 गुर। हुस, लखै। ए, साइले।
के लेखेको छ? च्वास्सा झोल मोमो। मोमो पसलको नाम पनि च्वास्सा झोल मोमो अरे। फाइनली रेस पऱ्यो रेस। बाफ्रे। खतरा बाटो त। ए सासु, गाडी नै सुत्छ, गाडी नै सुतिरहेछ। साथीहरू, टक्कसँगले हामी चाहिँ पहाडको फेदी आइसकेको छ, पहाडै पहाडको फेदी। टक्कसँगले यता पनि पहाड छ पर, यता पहाड पहाडको छेउ आइसक्यो। अब तर लास्टै धुलो छ, धुलो आमामा आँखाभरि आँखाभरि धुलो बसिरहेको छ पुरै। गाडी चाहिँ बब्बाल छ अरे। रेस पऱ्यो हाम्रो चाहिँ टक्कसँगले स्पिडमा। बाफ्रे। हेलो, फाइनली साथीहरू, टक्कसँगले हामी चाहिँ इन्द्रेणीमा, भक्तपुरको इन्द्रेणीमा आइवरी पनि हाम्रो सरको घरमा टक्कसँगले आइवरी। म चाहिँ अब तपाईँहरूलाई टक्कसँगले यहाँ हाम्रो कुखुरा देखाउन जाँदैछु। कुखुरा आइवरी हामीले चाहिँ यो दुई बोरा कुखुरालाई चारो लिएर आएको, अनि त्यसपछि हालिसकेको छौँ हामीले यहाँ चारो पनि कुखुराको लागि खाइरहेछन्। सबभन्दा सानो त्यो, अनि अर्को ठुलोहरू यहाँ छ। ठुलो कुखुराहरू चाहिँ यहाँ छ। टक्कसँगले क्यामेरा पनि कस्तो फोहोर यार। ल सफा भयो। अनि हाम्रो खरायो, खरायोले कहाँ लगिदिनु यार। यहाँ चाहिँ ऱ्याबिट, ऱ्याबिट यहाँ छ। त्यसपछि हाम्रो लोकल कुखुराहरू यहाँ चाहिँ सबले चारो खाइरहेछ। हाम्रो लोकल कुखुराहरू यहाँ छ, हामीले चारो पनि हालिदिइसकेको छौँ। स्पेसल पारामा। अनि टक्कसँगले यहाँ छ फेरि ब्रोइलर। अनि त्यसपछि हाम्रो अमिलो कागतीहरू, रुद्राक्षको दानाहरू। आमामा, रुद्राक्षहरू पनि कति छ। टक्कसँगले रुद्राक्षको बोट। अनि त्यसपछि सुन्तला साथीहरू, ऱ्याबिट, चुरोट सुट्टा। हाम्रो गाडी तिनवटा, एउटा डियो, एउटा एफजेड भर्जन 2, एउटा यामाहा एफजेड एक्स। टक्कसँगले जानुपर्ने हुन्छ अब। अब हामी चाहिँ जानुपर्ने हुन्छ पछाडि। स्पेसल। हेलो फाइनली साथीहरू, टक्कसँगले हामी चाहिँ इन्द्रेणीबाट नि फर्किसक्यौँ। अहिले चाहिँ आएर म चाहिँ हाम्रो सरहरू चाहिँ अहिले बेलुकाखेरि मात्रै आउनुहुन्छ अरे। अनि हामी दुईजना चाहिँ आएर म चाहिँ टक्कसँगले इन्द्रेणीबाट खानासाना खायो अरे।
फर्किसकेका छौँ। काम साम सबै समाप्त गरेर हामी चाहिँ फर्किसकेका छौँ। अनि दाइ र म चाहिँ अब फेरि हामी रातो पुल रुम जानु पर्ने हुन्छ हाम्रो जङ्सनमा। यतिको घुम्तीमा स्पिडमा R15 पर्छ। बस पनि कस्तो हाँकेको। चाहिँ बाटो बिग्रेको छ है।
अब अलिक टाइम लाग्छ एकछिन। चाहिँ बाटो यहाँ चाहिँ टक्कसँग हाम्रो दाइहरूले बाटो बनाउनु हुँदैछ। यहाँ खाल्टाखुल्टी छ नि त, ठाउँ ठाउँ बाटो बनाउनु छ। अनि हामी चाहिँ एकदम स्पेसल पारामा टक्कसँगले इन्द्रेणीबाट फर्कि पनि सक्यौँ। दाइ र म चाहिँ दुईजना। ए बिस्तारै बाटो काट्नुहुन्छ। त्यसमाथि हामी दाइ र म दुईजना फर्किसक्यौँ। हामी चाहिँ अहिले खोले खोलाको बाटो हिँडिरहेको छौँ टक्कसँगले। हाम्रो यामाहाको मेन जक्सन चाहिँ रातो पुल हो, रातो पुल टक्कसँगले तपाईँहरूले आउँदाखेरि चाहिँ के अरे गौशाला चोकको भन्दा अलिकति तलतिर भित्र रातो पुल हो। टक्कसँगले त्यहाँनिर तपाईँहरू यामाहाको गाडीहरू टक्कसँग छ, सबजना आउनु होला सर्भिस हाल्न। एकदम डिस्काउन्ट पनि छ, राम्रो छ एकदम। बवाल छ यार पुल पनि। सम्झन्छु अझै म। कचडा छ यार बाटो पनि, गल्ली गल्ली। धुलो लास्टै यार, भोलि बिहान त पहुँचेर पनि माटै माटो छ। बागमती खोलाको चरण। खतरा जाम हुन्छ होला नि यो कचडा बाटोहरूमा सानो। पुरा हामी चाहिँ जाममा परिसक्यो एकदम। ए पशुपति नि होइन यो? पशुपति उयो पर।
सिफल। ल कसैले त्यहाँ।
हाम्रो वासस्थानमा पनि आइसक्यो साथीभाइहरू, एकदम स्पेसल पारा भएर पर्दाखेरि र त पोल परेर छानिसक्यो। अब गएर म यामाहा। यामाहा। या। हाम्रो त्यस्तो पब्लिक गर्छ कि। ल हेलो साथीहरू, हामी चाहिँ हाम्रो टक्कसँगले वासस्थानमा आइपुगिसक्यो। आजको भिडियो यति नै। कृपया के कस्तो लाग्छ हामीले राइड हानेको हेरी हेरी लाइक एन्ड सब्सक्राइब हानिदिनु होला र टक्कसँगले भिडियो के कस्तो लाग्छ हेरेर कमेन्ट पनि हानिदिनु होला। Thanks for watching guys, tata bye bye. मेरो सितान झऱ्यो यहाँ, सुँगुरको मासु नै झऱ्यो। त्यही।